सिर्द्धार्थ मेमोरियल इङ्ग्लिस स्कुलले यसरी पाएको थियो गोल गर्ने अवसर, तर गोल गर्न सकेन। निकै राम्रो प्रयास छ अहिले, निकै। नेपाल पुलिस क्लबको तर्फबाट गोल भएको छ। नेपाल पुलिस क्लबको खेलाडीले पहिलो गोल गर्न सफल भएको छ टाइब्रेकरमा। सिर्द्धार्थ मेमोरियलको गोलरक्षक पनि पहिलो गोल प्रहार गर्न कोसिस गर्दछन्। सिद्धार्थ तर्फबाट गोलरक्षक गोल, सिधै गोल भएको छ। नेपाल पुलिस क्लबबाट चाहिँ जर्सी नम्बर 8 का खेलाडी गोल हान्न मैदान जाँदैछन् प्रहार गर्न। नेपाल पुलिस भाइ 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 नेपाल पुलिस क्लबको जर्सी नम्बर 8 का गोल। सिद्धार्थको तर्फबाट जर्सी नम्बर 9 का खेलाडीले गोल प्रहार गर्दैछन्। सिर्द्धार्थ जर्सी नम्बर 9 सेभ भएको छ। नेपाल पुलिस क्लबको तर्फबाट जर्सी नम्बर 15 का खेलाडीले गोल गर्ने प्रयास गर्दैछन् र गर्न सक्छ। गोल भएको छ। सिद्धार्थका खेलाडी जर्सी नम्बर 10 का खेलाडी गोल गर्ने प्रयास। उहाँले आउट हान्नु भएको छ, बाहिर हान्नु भएको छ। जर्सी नम्बर 10 का क्याप्टेन सिद्धार्थ क्याप्टेनले गोल बाहिर हान्नु भएको छ। नेपाल पुलिसको तर्फबाट
र हाम्रो टाइब्रेकर यही समाप्त भएसँगै।
तत्कालीन मेयर निलम खनाललाई यहीँ स्पोर्टमा बोलाएर पहिलोपल्ट स्थानीय तहको तर्फबाट खेल क्षेत्रको विकासका लागि मेयर कप गर्ने कुराको निर्णय गरेका थियौँ। त्यहाँदेखि नै स्थानीय सरकारले मेयर कप, वडाध्यक्ष कप, लिग कप भनेर थुप्रै कार्यक्रमहरू अहिलेसम्म निरन्तर रूपमा चलाउँदै आएको छ। यो बेला उहाँ हुनुहुन्न, उहाँको आज दशौं पुण्यतिथि हो। उहाँलाई म सबैको सामु सम्झिन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। म यहाँ सम्पूर्णसँग अगाडि, सम्पूर्ण दर्शक महानुभावहरूको अगाडि रहेर फेरि पनि हाम्रा नेतृत्वहरूलाई सम्झाउन चाहन्छु, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि खेलकुद क्षेत्रलाई महत्त्व दिन पर्यो। हामीलाई हाम्रो अगाडि रहेको यो खेल मैदानले जिस्काइरहेको छ, गिज्याइरहेको छ। हामीले जतिखेर जे जति यो खेल मैदानलाई विकास निर्माणसँग जोडेर जे जति काम गरेका थियौँ, त्यहाँदेखि अहिलेसम्म एक इन्च पनि काम नभएको स्थानीय साथीहरूले गुनासो गरिराख्नु भएको छ। हामीले नजिकबाट देखि पनि रहेका छौँ। हाम्रो जनप्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँले अहिले आफ्ना कुरा राख्नु पनि हुन्छ होला। उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु कि अर्को वर्ष हामीले यो खेल मैदान बसेर खेल खेल्दै गर्दा, खेल हेर्दै गर्दा पक्कै पनि यो चौरीको अवस्था, यो दुरावस्था हुने छैन भन्नेमा मैले विश्वास लिएको छु। त्यसैले सम्पूर्ण सरकारवाला पक्षले खेल क्षेत्रलाई महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनु छ भने नेतृत्वहरूलाई बेला बेलामा झकझक्याउनु आवश्यक छ। म यो प्रतिकूल मौसममा खेल खेलाएर हाम्रो यो ठाउँलाई टाढा टाढासम्म जोड दिनु भएकोमा, हाम्रा खेलाडी भाइ बहिनीहरूलाई ऊर्जा थप्ने काम गरिदिनु भएकोमा फेरि एकपल्ट आयोजक टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। खेलाडी भाइहरूलाई फेरि एकपल्ट जितको शुभकामना दिन चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, अरू कुरा पनि आउन सक्छ।